सबैजनालाई नमस्कार हैन। म चाहिँ यो भिडियो किन बनाउँदैछु भने अहिले जुन हाम्रो नेपालमा अहिले घटिरहेको हैन बाढी पहिरोको कारणले धेरैजनाको ज्यान गइरहेको छ नि त। अहिले अब जे कारणले के कारणले हो, कसरी आयो, के भएर आयो, त्यो भनेको प्रकृतिको then हो हैन। कसैले पनि त्यो छेकेर छेक्न सकिँदैन। तर पनि मलाई चाहिँ के लाग्यो भने जति पनि अहिलेसम्म न्युज हेर्दाखेरि, जति पनि अहिले सोसियल मिडियामा चलिरहेको छ नि कुराहरू, कहानीहरू, कसरी के भन्ने कुराहरू चाहिँ अब मलाई चाहिँ के लाग्यो भने अब यस्तो देश अहिले हामी सबै नेपाली भनेको एउटै रगतको मान्छे हो, एउटै माटोमा हुर्किरहेको छौँ हैन। कोही धनी होला, कोही गरिब होला, त्यो ठाउँमा छ हैन। तर यस्तो विपत्तिमा पनि अहिले म हेरिरहेको छु, अहिले जुन हाम्रो माटो पार्टी भन्ने फाल्टो भयो, घन्टे पार्टी भन्ने फाल्टो भयो, माओवादी, एमाले, काङ्ग्रेस भन्ने फाल्टो आफ्नो ठाउँमा छ हैन। तर मलाई चाहिँ के लाग्यो, समर्थन गर्नुपर्छ आफ्नो पार्टी, आफूले मन परेको मान्छेलाई समर्थन गर्नुपर्छ, तर देशको विपत्तिको बेला कुन तरिकाले समर्थन गर्ने भन्ने कुराहरू पनि तपाईँले सोच विचार गरेर मात्र बोल्नुपर्छ क्या। अहिले म भिडियोहरू हेरिरहेको हुन्छु होइन, तपाईँको टिकटक, फेसबुक अनेक ठाउँमा हेर्नुहोस् होइन, कोहीले भनिरहेछ ऊ घन्टी सरकार आएर यस्तो भयो अरे, कोहीले भनिरहेछ ऊ के अरे हर्क साम्पाङले गर्दा यस्तो भयो अरे, कोही हर्क साम्पाङले यस्तो, त्यो होइन क्या। यस्तो विपत्तिको बेलामा माटो पार्टीको होस् या घन्टी पार्टीको होस् या एमाले होस् या जुनै पार्टीको होस्, त्यो सरकार हुँदैन क्या। यो समय भनेको सबैलाई हामीले सहयोग गर्ने, उद्धार गर्ने कसरी हुन्छ उहाँहरूलाई ल हामीसँग पैसै नभए पनि ल 10,000 1 लाख दिन नसके अहिले जुन सरकारले एउटा तपाईँको एकाउन्ट चाहिँ सार्वजनिक गरेको छ, त्यसमा तपाईँले 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ गर्नु न होइन। हामी यत्रो करोडौँ नेपालीले लु 5-5 रुपियाँ गर्दा पनि कति धेरै हुन्छ क्या। बिचरा त्यो अहिले कतिजनाको घर छैन होइन, त्यो घर धन सम्पत्ति जाओस् के फरक पर्दैन, कतिजनाको अहिले परिवारसम्म छैन क्या, उहाँहरूको परिवार खोलाले बगाएर चाहिँ उहाँहरू अहिले एक्लै हुनुहुन्छ। यो बेला हामी सबै नेपालीले उहाँहरूलाई साथ दिने हो क्या होइन, उहाँहरूलाई अझै सन्त्वना दिने हो कि हामी छौँ तपाईँहरूको साथमा भनेर उहाँहरूलाई अझै पनि के भन्छ बाँच्न सहारा दिने हो क्या। यो बेला पनि राजनीति घुसाएको छ, यो पार्टीको मान्छे अरे, त्यो पार्टीको मान्छे अरे, यो त्यो राम्रो होइन क्या। अब मैले अहिले फेरि यो सानो कन्टेन्ट क्रिएटरहरूले गरिरहेको छैन यस्तो काम। अहिले जुन ठुल्ठुलो कन्टेन्ट क्रिएटर जुन जो छ नि, उनीहरूकोबाट आएर सामाजिक सञ्जालबाट आइरहेछ क्या यस्तो कुराहरू। यस्तो बेला पनि यस्तो सोच कसरी आउँछ भन्छु क्या म। त्यो ठाउँमा यदि तपाईँको फ्यामिली, यदि तपाईँको आफन्त भइदिएको भए कस्तो फिल हुन्थ्यो होला होइन। बिचरा त्यो जुन आपत्तिमा विपत्तिमा परेको मान्छेहरूलाई कस्तो फिल भइरहेको होला अहिले होइन, उहाँहरूलाई कस्तो सोच भएको होला, उहाँहरूको कसरी बाँचिरहेछ होला होइन। यस्तो बेला त हामीले सन्त्वना दिने हो नि त होइन। यस्तो बेला पनि पार्टी जोडिरहेछ क्या होइन। यदि हाम्रो त्यही पैसै कमाउनलाई हो क्या मेन कुरो भनेको चाहिँ होइन। अरूको नजर, अरूलाई दुःख पर्दाखेरि त्यो एक डलर, 2 डलर, 3 डलरले तपाईँले 100 डलर कमाउनु त्यो ठुलो कुरा भएन क्या तपाईँलाई, त्यो ठुलो होइन क्या। हामी मानवता भन्ने पनि एउटा चिज हुन्छ क्या। यस्तो कुराहरूमा मजाक लिइदिने, अब कतिजनाले त मजाकमा भिडियो बनाइरहेछ होइन, कतिजनाले यो पार्टीले ध्यान दिएन अरे, त्यो पार्टीले ध्यान दिएन अरे। ए बाबा, पार्टीले ध्यान दियोस् नदियोस् त्यो पछि कुरा गर्दा पनि भयो नि त होइन र। अहिले उहाँहरूलाई सन्त्वना दिएर उहाँहरूलाई उद्धार गरेर पछि कुरा गर्ने हो नि त यो होइन। अनि फेरि अहिले के छ भने कोही मान्छे विदेशमा बसेको छ, नेपालको बारे समाचार बनाइरहेछ कि यो पार्टीले यो गर्यो अरे, त्यो पार्टीले यो उद्धार गरेन अरे। ए बाबा, त्यस्तो त्यो सिचुएसन, त्यो सोसियल मिडिया त्यस्तो चाहिँ नगरिदिनु होला बिचरा। अहिले जुन जति पनि त्यहाँको बासिन्दाहरू हुनुहुन्छ नि, उहाँहरूलाई कति पीडा होला क्या। आफन्त गुमाउनु एक ठाउँमा छ होइन, आफ्नो घर सम्पत्ति तपाईँको सबै उडाइसकेको छ। उहाँहरू अहिले कता जाउँ, के गरौँ, कस्तो अवस्थामा बसौँ भन्ने उहाँहरूलाई मानसिक टर्चर भइरहेछ। यस्तो बेला हामी सबै नेपालीहरू भएर चाहिँ एकसाथ जुट्नुपर्छ क्या। यो बेला चाहिँ राजनीतिक नघुसाएकै राम्रो। अरू बेला केही फरक परेन, अरू बेला तपाईँहरू रोडमा झगडा गर्दाखेरि रोडमा माइती घरमा आन्दोलन गर्दाखेरिको कुराहरू हो। यति बेला तपाईँ रिल बनाउनुहोस्, तपाईँ भिडियो बनाउनुहोस्, तपाईँ पार्टीलाई दोष दिनुहोस्, तपाईँले यो पार्टीलाई गरेन भन्नुहोस्, केही फरक परेन क्या त्यो बेला चाहिँ। तर यस्तो यो त तपाईँको नेपालको धेरै नै के भन्छ त्यसलाई, यो तपाईँको विपत्ति हो नि त होइन। यस्तो बेला नेपाली मान्छेहरूले नेपालीकै कुरा बुझेन भने छोडिनु, तपाईँको विदेशको मान्छेहरूले बुझिदिन्छ। यस्तो कुराहरू चाहिँ बन्द गरिदिनुहोस् तपाईँहरूले होइन। र अब जति पनि जता पनि विपत्तिमा हुनुहुन्छ प्लिज आफ्नो सेफ गरेर बस्नुहोस् होइन। हामी सबैले भगवान्लाई बिन्ती गरौँ, सबैको रक्षा गरोस् होइन। नेपाल सरकारले चाँडै नै उद्धार गरोस्, चाँडै नै व्यवस्थापन गरिदियोस् होइन। अब प्रकृतिको then हो, हामीले सोचेर चाहेर के पनि हुँदैन यसमा होइन। के गर्नु, अब दुःखको कुरा हो। जति पनि सेफ हुनुहुन्छ उहाँहरूलाई अझै पनि सेफ भएर बस्नुहोस् होइन। अब मृत्यु हुने सबै दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, धेरै दुःखको कुरा हो, उहाँहरूको आत्माले शान्ति पाओस्। केही बोल्न सकिनँ।